नमस्कार, म ज्योतिषी ऋषिराम खनाल। मेरो युट्युब च्यानल ज्योतिषी ऋषिराम खनालमा यहाँहरूलाई स्वागत छ। आउनुहोस्, म आज तपाईँहरू घरमा सुख शान्ति नआउनुको कारण, तपाईँको घरमा भगवानको बास नहुनुको कारण, भगवानले तपाईँको घरमा दृष्टि नदिनको कारण के हो त, यससँग सम्बन्धित कुराहरू तपाईँहरूलाई म जानकारी गराउन गइरहेको छु। तपाईँहरूलाई कस्तो लाग्छ मेरो यो ज्योतिषी युट्युब च्यानल ज्योतिषी ऋषिराम खनाल? तपाईँहरूलाई मन पर्यो भने लाइक, कमेन्ट र सब्सक्राइब, सेयर पनि गर्न नभुल्नुहोला। तपाईँहरूले यदि सब्सक्राइब गर्दै जानुभयो, सेयर गर्दै जानुभयो भने तपाईँलाई विविध विषयमा म जानकारी गराउनेछु। आगामी भिडियोहरूमा तपाईँहरूलाई सपनाका फलहरूदेखि लिएर तपाईँहरूका शरीरमा कुन भागमा कुन चिन्ह भए के हुन्छ, यस्ता कुराहरू, धार्मिक क्षेत्रका कुराहरूदेखि लिएर अन्य अन्य क्षेत्रका कुराहरू पनि तपाईँहरूलाई म जानकारी गराउँदै जानेछु। आज मैले तपाईँहरूलाई भगवानको बास तपाईँका घरमा छ कि छैन कसरी बुझ्ने, भगवानको दृष्टि तपाईँको घरमा छ कि छैन कसरी बुझ्ने, यससँग सम्बन्धित तपाईँ धार्मिक व्यक्ति हो या होइन त्यससँग सम्बन्धित विषय कुरा होइन कि तपाईँको घरमा भगवानको बास छ कि छैन, यो महत्त्वपूर्ण कुरा हो। तपाईँको घरमा यदि भगवानको बास छ कि छैन भन्ने कुरा बुझ्नको लागि सबैभन्दा पहिला तपाईँले के बुझ्नुपर्ने हुन्छ भने, यदि तपाईँको घरमा तपाईँको घरको गेटमा, गेटको अगाडिको बाटोमा, घरको अगाडि सरसफाइ छैन भने तपाईँको घरमा कहिले पनि भगवानको बास रहँदैन। घरको अगाडि सरसफाइ छैन भने भगवानको बास हुँदैन। यो एउटा सम्झेर बस्नुहोला। यसलाई केही कारणहरू दिएर व्याख्या गर्न पर्यो भने म गरिदिन्छु। एउटा अर्को कुरा, यदि तपाईँको घरमा ड्रिङ्क गरेर होहल्ला गर्ने व्यक्ति हुनुहुन्छ भने तपाईँको घरमा सम्झिनुहोस् भगवानको बास रहँदैन। त्यो घरमा कतै भगवानले बास गर्नुहुन्न। तपाईँको घरमा कोठाहरू अत्यन्तै फोहोरा छन्, सफा छैनन् भने सम्झिनुहोस् तपाईँको घरमा भगवानको बास रहँदैन। विभिन्न कुराहरू छन् भगवानको बास नरहने। कस्तो ठाउँमा भगवानले बस्न मन पराउनुहुन्छ? तपाईँहरूले यदि भगवानलाई बसाल्न मन पराउनुहुन्छ भने सबैभन्दा पहिला गेटको अगाडि सफा गर्नुहोस्। दोस्रो नम्बरमा तपाईँले प्रत्येक कोठालाई सरसफाइ गर्नुहोस्। तेस्रो नम्बरमा भगवानको आगमन स्थल, भगवान बस्ने ठाउँ भनेको पूर्व र उत्तरको बीच भाग हो। त्यो स्थानलाई सकभर जति सम्भव हुन्छ निट एन्ड क्लिन राख्नु सधैँभरि। त्यो स्थान फोहोरो हुनु हुँदैन। पूर्व उत्तरको बीचमा फोहोरो भयो भने कतै भगवानको बास रहँदैन। त्यसले तपाईँलाई घरमा पुरै तहस नहस गराउँछ। यस कारणले यस्ता कुराहरूलाई तपाईँले विशेष ध्यान दिन सक्नु भएन भने भगवानको बास तपाईँको घरमा हुनु भनेको तपाईँहरूले सुख। तपाईँले भगवान नमान्ने व्यक्ति हुनुहुन्छ भने पनि यदि सरसफाइ भयो भने वैज्ञानिक दृष्टिकोणमा पनि तपाईँको घरमा सुख शान्ति आउँछ। यदि तपाईँको घरमा कुनै व्यक्तिहरू चिच्याएर बोल्ने अवस्था छ, धेरै टाठो बोल्छ, चर्किन्छ, रिसाउँछ भने पनि सम्झिनुहोस् तपाईँको घरमा भगवानको बास रहँदैन। नम्र विनम्र व्यवहार गर्ने घरमा मात्रै भगवानको बास रहन्छ। भगवान बस्नको लागि उचित स्थान कुन हो भन्ने विषयमा तपाईँहरूलाई म केही कुरा जानकारी गराइरहेको छु। अर्को कुरा, भगवानलाई मनपर्ने स्थानसँग सम्बन्धित रहेर केही कुरा, यदि तपाईँको घरमा धेरै घरमा जाला, माकुराका जालाहरू लगाएका छन्, भगवानको बास बस्नको लागि भगवानलाई असहज भइरहेको हुन्छ। घरमा भित्ताहरू फुटेका छन् भने पनि त्यस्तो घरमा भगवानको वासस्थानको लागि भगवानलाई असहज परिस्थिति आएको हुन्छ। त्यसै कारणले गर्दा घरमा जालाहरू, माकुराका जालाहरू, फुटेका भित्ताहरू छन् भने त्यसलाई निट एन्ड क्लिन गर्दै जानुहोला। यसरी भगवानको वासस्थानलाई सुधार्नुहोस्। यदि तपाईँहरूले कुनै पनि कुराहरूलाई राम्रो सकारात्मक सोचबाट अगाडि बढ्नुभयो भने भगवानको तपाईँ भक्त नभए पनि तपाईँको घरमा सुख शान्ति र आनन्द आउँछ र भगवानको बास भए जस्तै हुन्छ। र यसैसँग सम्बन्धित तपाईँहरूको बच्चा बच्चीले राम्रोसँग शिक्षा दीक्षामा ध्यान नदिनु, पढाइमा ध्यान नदिनु के कारण हो? यो पनि भगवानको कृपा नभएरै हो। तपाईँहरूको घरमा बच्चाहरूले राम्रोसँग नपढ्नु पनि भगवानको कृपा नहुनु हो। भगवानको कृपा के कारणले गर्दा हुँदैन? तपाईँहरू दुईजना बुवा आमा आपसमा झगडा गरिराख्नुहुन्छ, हजुरबा हजुरआमा आपसमा झगडा गरिराख्नुहुन्छ, भाइ बहिनी आपसमा झगडा गरिराख्नुहुन्छ भने कदापि तपाईँहरूलाई पढ्न आउँदैन। तपाईँहरू घरमा पढाइसँग सम्बन्धित नराम्रो असर पर्छ। तपाईँ एउटा 90% ल्याएर उत्तीर्ण गर्ने विद्यार्थी हो भने 80% मात्रै ल्याउन सफल हुनुहुन्छ। यदि घरमा कोलाहलको वातावरण भयो भने त्यो घरमा भगवानको दृष्टि कम हुन्छ। भगवानको दृष्टि जहाँ कम हुन्छ त्यहाँ सकारात्मक ऊर्जाको प्रवाह हुँदैन। सकारात्मक ऊर्जाको प्रवाह भएन भने तपाईँहरू घरमा बस्ने प्रत्येक सदस्यमा केही न केही नराम्रो पक्ष रहेकै हुन्छ। यसमा तपाईँहरूले विचार पुर्याउनु पर्ने हुन्छ। त्यस्तै तपाईँहरूलाई अर्को कुरा भन्दैछु मैले, यदि तपाईँको घरमा अर्को महत्त्वपूर्ण कुरा, जुन घरमा महिलालाई सम्मान हुँदैन, जुन घरमा महिलालाई सम्मान हुँदैन त्यो घरमा भगवानको बास हुँदैन। त्यसै कारणले गर्दा तपाईँको घरमा आमा हुनुहुन्छ, दिदी हुनुहुन्छ, बहिनी हुनुहुन्छ, जो पनि स्त्री जाति हुनुहुन्छ, उहाँहरूको विशेष सम्मान हुनुपर्छ। उहाँहरूको यदि सम्मान भएन भने त्यो घरमा तपाईँको लक्ष्मीको बास हुँदैन, लक्ष्मीको कृपा हुँदैन। पैसा त आउँछ गुरु, तर पैसा चाहिँ टिक्दैन। तपाईँको घरमा स्त्री जातिको सम्मानै छैन भने त्यो घरमा तपाईँको राम्रो पक्ष रहनै सक्दैन। त्यसै कारणले गर्दा भगवानको बास बसाउनु छ भने तपाईँले घरमा विभिन्न कुराहरूमा ख्याल गर्नुपर्ने हुन्छ। यदि भगवानको बास बसाउनु छ तपाईँको घरमा भने बिहान 4 बजेदेखि 5 बजेको बिचमा तपाईँ उठ्नै पर्छ। त्यसपछि पुरै घरलाई तपाईँले सरसफाइ गरेकै हुनुपर्छ। 4 र 5 को बिचमा उठेर तपाईँले घरलाई सरसफाइ गरिसकेपछि सम्भव हुन्छ भने गाईको गहत घरको चारैतिर गाईको गहत पानीमा मिसाएर, यदि तपाईँको पक्कावाला घर छ, पिच गरेको घर छ भने गाईको गहत पोचामा राखेर गाईको गहतले तपाईँले चारैतिर पोचा लगाउन सक्नुहुन्छ। यदि तपाईँको पिच घर छैन, तपाईँको माटोले लिपिएको घर छ भने गोबरले लिप्ने हो भने तपाईँको घरमा सम्पूर्ण कीटाणुहरू, दूषित कीटाणुहरू नाश भएर भगवानको बास हुन्छ। गाईको गहत, गाईको गोबर भगवानका then हुने चिजहरू। हामीले भैँसी माता भन्दैनौँ, हामीले कुकुर माता भन्दैनौँ, तर गौमाता भन्छौँ। गाईमा 33 कोटी देवी देवताको बास हुन्छ, त्यसै कारणले गर्दा हामीले गौमाता भनेको हो। कहिले कसैले पनि कुनै जनावरको पूजा गरे पनि उसलाई माता मान्दैन। हामीले बिरालो माता भनेका छैनौँ अहिलेसम्म, भेडो माता भनेका छैनौँ अहिलेसम्म, कसैबाट पनि सुन्नुहुन्न, तर गौमाता भन्छौँ। गाईमा हुने सबै प्रकारको गुणहरू, गाईलाई कहिले पनि पिट्नुभयो भने तपाईँलाई राम्रो कहिले पनि हुँदैन। गाईलाई तपाईँले खाना खुवाउनु भयो भने भगवानले तपाईँलाई कति बेला पनि खुसी भएर तपाईँलाई कुनै वरदान कति बेला पनि दिन सक्नुहुन्छ। भगवानको कृपा तपाईँमाथि सधैँ बर्सिनेछ। गाईमा यस्तो शक्ति, अथाह शक्ति हुन्छ, त्यसमा तपाईँले नबुझेर पनि नजानेर पनि गाईको सेवा गर्नुभयो भने पनि तपाईहरूलाई भगवानको कृपा धेरै हुनेछ। 33 कोटी देवताको नजर पर्छ तपाईँमा। गाईको सेवा गर्ने व्यक्तिमा 33 कोटी देवी देवताको दृष्टि पर्छ, किनभने गाईमा 33 कोटी देवी देवताको वासस्थान हुन्छ। उहाँहरूले हेर्दा सायद तपाईँहरूलाई कति राम्रो होला, विचार गर्नुहोस्। यदि एउटा गाईलाई एक लौरा ठोक्नुभयो, एक लौरा पिट्नुभयो भने 33 कोटी देवी देवता मध्ये कुन देवताको शरीरमा तपाईँले पिटेको हुन्छ, कुन देवतालाई तपाईँले हानेको हुन्छ, अचम्म हुन्छ। हेर्नुहोस् है, तपाईँले गाईलाई पिट्नु भनेको कुनै देवी देवतालाई पिट्नु हो, गाईलाई होइन। गाईलाई पिट्नु भनेको देवी देवतालाई पिट्नु हो। 33 कोटी देवी देवतालाई पिटाइ खाएपछि देवी देवताबाट पाउने श्राप त तपाईँले भोग्नै पर्छ। वर्तमान अवस्थामा आएर पनि जति पनि मान्छेले कुकाम गरेका छन् त्यसको फल कसैले प्रत्यक्ष भोगिसकेका छन्, कसैले भोग्दैछन्, कसैले भोग्नेवाला छन्। धेरै मान्छेलाई कलियुगमा पनि यसको फल प्राप्त हुन्छ, केही मान्छेलाई यो कलियुग सिद्धिएपछि पनि त्यसको फल प्राप्त हुन्छ। जसले जे गर्छ त्यसको फल त प्रत्यक्ष अप्रत्यक्ष त्यसको मिलिरहेको हुन्छ। मैले व्यावहारिक रूपमा देखिरहेको छु। मैले आफ्नो छिमेकहरूमा, आफ्नो गाउँठाउँमा, आफ्नो देशमा रहेर कैयौँ ठाउँमा देखिरहेको छु। कोही मान्छेले ट्रकका ट्रक गाई भरेर बेच्ने मान्छेहरूका घरमा यति अस्वस्थता भएर बाँचिरहेका छन्, उनीहरूलाई स्वास्थ्यमा यति विघ्न बाधा परेको छ, कसैको खुट्टो अपाङ्ग भएको छ, कसैको घरमा लुलो लङ्गडो मान्छेहरूले जिन्दगी कष्टसित बाँचिरहेका छन्। देशमा पनि ठुल्ठुला अपराध गर्ने मान्छेहरूका घरमा यति सङ्कटका साथमा त्यसका घरका सदस्यहरू जिइरहेका छन्। यो सबै श्रापको कारण हो। त्यसै कारणले गर्दा गौमाताको जसले सेवा गर्छ, रक्षा गर्छ, अरू केही गर्न सक्नुहुन्न भने गाई माताको सेवा र रक्षा गर्नुहोस्, तपाईँको कल्याणै कल्याण हुन्छ, तपाईँको सधैँभरिको लागि तपाईँको लागि राम्रो हुन्छ। मात्रै साना साना कामहरूले तपाईँको जीवनलाई सुधार्छ भने हामीले ठुलै काम गर्नु पर्दैन। त्यसपछि सुखी र खुसी हुन सिक्नुहोस्। खुसी र सुखी हुन, राम्रो काम गरिसकेपछि सुखी र खुसी हुन सिक्ने एउटा तपाईँलाई म सानो टिप्स बताउँछु। साधु सन्त ओरिजिनल हुनुहुन्छ नि, अहिले त मगन्ते साधु सन्तहरूको भिडभडका धेरै देख्न पाइन्छ। ओरिजिनल साधु सन्तहरूले 5 घरभन्दा 6 घरमा भिक्षा माग्न जानुहुन्न। उहाँहरू 5 घरमा मिलेको भिक्षा दान जे छ त्यसैबाट पकाएर खानुहुन्छ। अनि उहाँहरूले यदि 5 घरमध्ये कुनै दिन पाँचै पाँच घरमा धाउँदा कसैले दिएनन् दान, भने उहाँहरूले भगवानलाई आशीर्वाद दिनुहुन्छ, हे भगवान आज मेरो लागि व्रत गरिदिनु भयो, तपाईँले उपवास गरिदिनु भयो, धन्य हो भगवान, म उपवासको भोगी भएँ, मलाई उपवास गरिदिनु भयो, मेरो भाग्योदय चम्केको छ, आज हजुरको पाउमा मेरो चरण, म हजुरको चरणमा मेरो शिर झुकाएर हजुरलाई विनम्र अनुरोध गर्दछु, कोटि कोटि प्रणाम छ, म आज बहुत भाग्यशाली भएँ, म त यति खुसियाली जिन्दगी जिउन पाएँ कि म त खाली पेट रहेर हजुरको उपवास गर्ने मौका दिनुभयो, म त खुसी छु। हेर्नुहोस् त, हामीले आज भगवानको पूजा गर्दा गर्दै, धर्म गर्दा गर्दै, राम्रो काम गर्दा गर्दै राम्रो फल मिलेन भने है यो बेकारको कुरा हो, यो पूजाआजा गर्न हुँदैन भनेर हामीले भन्छौँ। तर ओरिजिनल भक्तले के गर्नुहुन्छ भने खाना नपाए पनि भगवानले मलाई उपवास गरिदिनु भयो, आज यति राम्रो दिन्छ। यसरी तपाईँ चल्नुभयो भने तपाईँहरूलाई मैले आगामी भिडियोहरूमा विभिन्न कुराहरू जानकारी गराउनेछु। कुनै कुराहरू तपाईँलाई सोध्ने मन लाग्यो भने 9847526313 मा पनि फोन गरेर जानकारी गराउन सक्नुहुन्छ भन्दै आजको सानो टिप्स तपाईँसँग समक्ष प्रस्तुत गरेँ। कस्तो लाग्छ मेरो युट्युब च्यानल मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब र सेयर पनि गर्न सक्नुहुन्छ। हस्त धन्यवाद।